ड्राइभर पनि त्यतै थियो है। अनि ठ्याक्कै सुट लिएर बेसरी नै लिएर आयो अनि खम्बामा ड्वाङ्ग रोक्यो है। अनि सब रसुबेहरूलाई पिकअप गऱ्यो होइन स्कुल जानलाई। अनि बहिनी दादा दादा भन्दै गएको थिएँ। अनि बहिनीको हातमा के के थियो त्यो चाहिँ झरेछ। अनि उसले टिपेर उठ्दाखेरि चाहिँ अनि बिस्तारै हानेको थियो त्यो गाडीले चाहिँ पहिला सुरु। अनि यसो हेरेको थियो त्यसले, अनि पछाडि त्यहाँनिर यसो गरेर घुमाएर हाने।
हस्पिटलमा थियो, गाडीहरू लिएर गएछ। अनि बच्चाको त्यो रगतहरू सबै माटोले छोपिदिने, पानीले पखाल्ने।
भुलचुक अब भनौँ कि अब आमाको लापरवाहीले भन्नु चाहिँ आफ्नो एउटा आमालाई चाहिँ म छोरी छ भने त कसैले नि भन्दैन नि त।
अब त्यो भनेको कसरी तपाईँको
अहिले आमाको लापरवाहीले रे आमाले गर्दा बच्चा मारे रे भनेर यस्तो दबाब दिइरहनु भएको छ।
त्यो जानाजान गरेको हो। त्यो ड्राइभरलाई जति सक्दो हुन्छ चाँडो झिक्नु पर्यो, होइन भने हामी बाहिर आउन नि तयार।
अस्ति मात्रै जुन घटना भयो, 3 वर्षीय बालिका, एकदम दुःखदायी घटना भन्नुपर्छ होइन। हाम्रो एकदम भाइ हुनुहुन्छ यहाँ प्रत्यक्षदर्शी, उहाँले भन्दै हुनुहुन्थ्यो कि गाडी ब्याक गरेर किचेर मारेको भन्ने जुन घटना थियो, त्यसबारे सत्य तथ्य बुझ्नको लागि म बुढा नीलकण्ठको होइन उहाँको घरमा आइपुगेको छु। यहाँ उहाँहरूका परिवारदेखि लिएर आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा बुझ्छौँ र प्रशासनले अहिले कसरी हेरिरहेको छ र विद्यालयको तर्फबाट पनि यो घटनालाई कसरी लिइरहेको छ, यसबारे हामी प्रष्ट कुरा बुझ्नको लागि यहाँ आइसकेका छौँ। अब हामी क्रमशः उहाँहरूको परिचयबाट नै जाउँ होइन। जुन मृतकको बुबा हुनुहुन्छ उहाँ र उता चाहिँ आमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले एकदमै भनौँ न यो जुन घटनाले गर्दाखेरि उहाँ एकदमै सिकिस्त हुनुहुन्छ, बोल्ने अवस्थामा पनि हुनुहुन्न, उहाँ पछाडि हुनुहुन्छ। त्यस्तै हाम्रो यहाँ सबै आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको विचार बुझौँ होइन। सम्बन्धित ठाउँमा यो कुरा पुगोस् कि उहाँहरूले न्याय पाउनुपर्छ। जुन हत्या जुन मृतकको परिवारले चाहिँ यही गुनासो गरिरहनु भएको छ, यस सम्बन्धी अब हामी कुरा गर्छौँ र सबैलाई एकमुष्ट रूपमा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
के भन्नुहुन्छ यो घटनालाई कसरी लिइरहनु भएको छ? तपाईँ त आफै पीडामा परिरहनु भएको छ। अब ती सानो बच्चा होइन, 3 वर्ष पनि पुगेको छैन भन्दै थियो कि होइन, त्यस्तै सब
दुई पुरा भएर 3 महिना, 2 वर्ष 3 महिना भएको थियो।
यस्तो पीडामा परिरहँदा यस्तो क्वेसन सोध्नु नै गलत हो जस्तो लाग्छ, किनभने होइन अप्ठ्यारोमा परिरहेको छ, तर पनि आफ्नो न्यायको निम्ति होइन बोल्नै पर्ने हुन्छ होइन। जस्तो दुःखमा भए पनि यो कुरालाई हामी प्रश्न पार्नै पर्ने हुन्छ, आफूलाई आफ्नो त्यो न्यायको लागि लड्नै पर्ने हुन्छ। तपाईँलाई कसलाई के भन्न मन लागेको छ यो घटनाप्रति?
यो घटनामा अब पुलिस प्रशासनलाई भन्दाखेरि उनीहरू हामी खोजिराखेका छौँ, खोजी कार्य जारी छ भन्छ। अब त्यो दिन पनि अब हामी अब बच्चा भर्खर अब त्यस्तो भएको छ, अब घरको मान्छेलाई अब तैपनि बाँच्छ कि भन्ने आश हुन्छ। अनि त्यो हिसाबले उनीहरू हस्पिटल लिएर गयो। म पनि बाहिर थिएँ अनि हस्पिटलमै गएँ। यहाँ चाहिँ अब स्थानीय बासिन्दाहरूले वरिपरि छिमेकीहरूले पनि हेल्प गरेनछन्। पुलिसहरू आयो, घरमा कोही पनि थिएन, सबै हस्पिटलमा थियो। गाडीहरू लिएर गएछ। अनि बच्चाको त्यो रगतहरू सबै माटोले छोपिदिने, पानीले पखाल्ने, यताउति गरेर उनीहरूले गरिरहेछ। अनि अहिले अपराधी पनि अहिलेसम्म 5 दिन भइसक्यो पक्रिन सक्नु भएको छैन। अब यसमा उनीहरूको मिलो महत्त्व हो कि के हो, यो पुलिस प्रशासन चाहिँ कानमा तेल हाले जस्तो गरी बसिरहेको छ।
यसमै जोडिहालेँ, यहाँ एकजना भाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ को पर्नुहुन्छ?
म सुदिप्तीको भाइ ए दाई।
दाइ। उहाँले चाहिँ प्रत्यक्षदर्शी, किनभने उहाँले देख्नुभएको थियो अरे जुन घटना कस्तो थियो होइन, त्यो एकदमै जे थियो त्यही बोलौँ है, जे देख्नुभएको थियो त्यही भन्नुपर्ने हुन्छ फेरि होइन। त्यो भन्नुहोस् त कस्तो थियो त्यो घटना?
बस उताबाट माथिबाट आइरहेको थियो है। अनि त्यहाँ एउटा अङ्कलको बाइकलाई पनि त्यतै हान्दैछ है। अनि त्यो अङ्कलले हान्दा फेरि हान्न जाँदा फेरि चाहिँ अनि खलासीले चाहिँ एक्सेस मागेर चाहिँ त्यो अङ्कलले छोडिदिनु भन्छन्। अनि त्यो ड्राइभर रिसाएर आएको थियो है। मैले ड्राइभरको मेरो नाम
नानु के गर्दै हुनुहुन्थ्यो? होइन, नानु बच्चा
बच्चाको नाम सुदिप्ति नेपाली।
ऊ के गर्दै थियो भने?
ऊ त्यता दादा त्यता बसिरहेको थियो अनि म यतै बसिरहेको थिएँ। अनि बहिनी माथिबाट आएको मलाई पनि थाहा भएन। अनि यसो पछाडि फर्केर यता हेर्छु त अनि बहिनी त्यता थियो, अनि ड्राइभर पनि त्यतै थियो है। अनि ठ्याक्कै सुट लिएर बेसरी नै लिएर आयो अनि खम्बामा ड्वाङ्ग रोक्यो है। अनि सब रसुबेहरूलाई पिकअप गऱ्यो होइन स्कुल जानलाई। अनि बहिनी दादा दादा भन्दै गएको थिएँ। अनि बहिनीको हातमा के के थियो त्यो चाहिँ झरेछ। अनि उसले टिपेर उठ्दाखेरि चाहिँ अनि बिस्तारै हानेको थियो त्यो गाडीले चाहिँ पहिला सुरु। अनि यसो हेरेको थियो त्यसले, अनि पछाडि त्यहाँनिर यसो गरेर घुमाएर हाने।
भनेपछि त्यो ऊ नानु चाहिँ के अरे अर्को साइडमा थियो, जुन गाडी चाहिँ विपरीत ठाउँमा आएर रङ साइडमा आएर हानेको भन्ने कुरा चाहिँ पुष्टि हुन्छ यहाँबाट होइन?
रङ साइडमा थियो।
सिधा लिएर जानु पर्ने गाडी अब
तपाईँले चाहिँ यो घटनालाई कसरी लिइरहनु भएको छ?
यो चाहिँ तपाईँको जाना जानै गरेको हो। कुनै स्टुडेन्टहरू या बच्चाहरू पिकअप गर्न ल्याउँदा उता आफ्नो साइडमा रोक्नुपर्ने चाहिँ होइन, रङ साइडमा आएर जुन बच्चाले त्यो टिप्न गयो, के पेन्सिल सेन्सिल के झारेको थियो, ऊ टिप्न जाँदा जाँदा भाइले भन्छ टिप्न जाँदा जाँदा हावा जस्तोले त्यो बसले लाग्यो, लागेर साइडमा ढल्न साथै पछाडिबाट ब्याक आएर खिचेछ। खिच्दा उसले मेरो बहिनी मेरो बहिनी भनेर तानेर ल्यायो। ड्राइभर भाग्न भ्यायो, कताबाट उता साइडबाट भाग्यो भन्ने कुरा भइरहेछ, त्यतैबाट भाग्यो। अनि जुन उसले ल्याएर मम्मीको काखमा राखिदियो। त्यसपछि मम्मीको हालत के भयो होला? त्यो जानाजान गरेको हो। त्यो ड्राइभरलाई जति सक्दो हुन्छ चाँडो झिक्नु पर्यो, होइन भने हामी बाहिर आउन पनि तयार छौँ। बाटोमा आएर जे गर्न सक्छौँ हामी, स्कुल बन्द गर्न सक्ने कि बाटोमा आएर आन्दोलन गर्न सक्ने चाहिँ हामी चाहिँ त्यति गर्न सक्छौँ।
उहाँ चाहिँ आमा को हुनुहुन्छ?
सब
आमा
उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ।
केही भन्नुहुन्छ हजुरआमा यो विषयलाई लिएर?
के भन्नु अब, कुरा त त्यही त हो नि। त्यो ड्राइभरलाई जसरी त्यो बच्चालाई मारी त्यसरी त्यसलाई चाहिँ अगाडि ल्याएर हाम्रो अगाडि ल्याउनु पर्यो त्यसलाई जसले खोजेर। अनि हेरी कुरा त त्यही त हो नि। त्यसलाई जन्म कैद राख्नुपर्छ है। त्यो 2-4 हजार 2-4 लाखले हामीलाई मतलब छैन। कुरा त्यही होइन त, अर्थ भन्ने के छ त?
अब अहिलेसम्म यो प्रशासनले होइन राम्रोसँग यो हेरिरहेको छैन भन्ने गुनासो छ तपाईँहरूको।
छैन त अखै धेरै भए त आइहाल्थ्यो नि, हामीले भेट्न कोही आएन।
तपाईँको त्यो प्रशासनले त अब आउनु पऱ्यो नि, यहाँ आएर यसो के छ कसो छ बिरामीहरूको हालखबर।
हेरी आउनु पर्थ्यो नि त्यो,
उहाँ बिरामी बेला बेलामा बेहोस भइराख्नु भएको छ,
त्यो भने उहाँलाई हेर्न आउनु भएको छैन, के भयो कस्तो भइरहेछ
उहाँ कोही पनि आएको छैन
केही पनि आएको छैन। ए हजुरहरू जस्तो चाहिँ आउनु
होइन। यहाँ आएर हेर्नु पऱ्यो के भएछ कसो भएछ होइन। जस्तो भए पनि अलिकति अब जस दुःख हामीलाई भइरहेको छ नि त, पीडा कस्तो भइरहेछ हामीलाई थाहा छ। यहाँ आउने मिडियाहरू आउनुभयो भने यहाँ ग्रुप हुन्छ बाटोभरि मान्छेहरू।
मान्छे
त्यति बेला मान्छे कहाँ थियो? यो समाजमा बस्ने मान्छेहरू कहाँ थियो त?
त्यही भने त्यो घटनालाई चाहिँ
एकछिन चाहिँ देखा पऱ्यो होला नि, एकछिन देखा परेन होला नि त।
हजुर
ल यस्तो मान्छे यस्तो हो भनेर यो समाजले भन्न पर्थ्यो, यिनले भनेन नि, अलप बेलामा परे। हेरी हाम्रो चित्त दुखाइ त्यो छ, कसरी हुन्छ त्यो अपराधीलाई चाहिँ त्यसलाई चाहिँ हाम्रो अगाडि चाहिँ ल्याइदिउन्, अनि जे गरेर पर्छ गर्ने। हामीलाई त्यो 10-8 हजारको लाख हामीलाई मतलब छैन। त्यो अपराधीलाई त झुन्याउनु पर्छ कि सेर्न पर्छ कि जन्म कैद हाल्छन् कि हाल्नै पर्छ।
हाम्रो यो नियममा चाहिँ जन्मकैद चाहिँ छैन, तर होइन जन्मकैद चाहिँ हुनसक्छ भन्ने छ।
अहिले छैन,
तपाईँले यो घटनालाई कसरी लिइरहनु भएको छ? तपाईँ चाहिँ को हुनुहुन्छ यहाँ हाम्रो?
म चाहिँ सुदिप्तीको हजुरआमा।
हजुर, कसरी लिइरहनु भएको छ यो कुरा?
अब मैले त अब कसरी लिएँ भन्नु, म त अब नुवाकोटबाट आउनुपर्ने,
तपाईँ चाहिँ नुवाकोटमा हुनुहुन्थ्यो?
म नुवाकोटबाट आएको, मेरो छोरी हो।
ए भेट्नु
मेरो छोरी चाहिँ सुबिना, सुबिनाको छोरी चाहिँ सुदिप्ती, सुदिप्तीको हजुरआमा चाहिँ म। अब अहिले भन्नुपर्दाखेरि प्रशासनले हेर्छ भनेर स्कुलबाट अब टिचरहरूले चाहिँ प्रिन्सिपलहरूले चाहिँ सबैजना मिलेर चाहिँ अब सहमतिमा आएर चाहिँ मिलिमत गर्नुभएछ होइन। हामीलाई त्यो पैसाको मतलब भएन, उहाँहरूले त्यसरी मिल्यो भनेर छोड्न पाउनुहुन्न, किनभने हामीले सामान त उहाँलाई हो होइन। उहाँले कहाँबाट ल्याउनु पर्छ, ड्राइभर खोजेर लिएर आइसकेपछि हाम्रो अगाडि हातगडी लाएर हाम्रो अगाडि ल्याउनु पर्यो। दाइले चाहिँ बच्चा झिकेर ल्याएर मेरो छोरीको चाहिँ काखमा ल्याएर हुर्याइदिँदाखेरि त्यो बच्चा बोकेर यतापट्टि सडक उतापट्टि सडक दौडिँदाखेरि यो छिमेकमा चाहिँ के भयो त भनेर कोही पनि नआउँदाखेरि त्यो एउटा सुदीपको मम्मीलाई चाहिँ के भयो होला त भन्नुहोस् त भनेपछि त्यहाँबाट भित्र लिएर पसेर त्यो बच्चा चाहिँ काखीमा चेपेको बच्चालाई चाहिँ छातीमा राखेर आफै ढल्दाखेरि कस्तो भयो होला भन्नु न।
भन्दाखेरि यहाँ कोही आएन।
अनि बल्ल बल्ल गुहारमा आएर आफ्नै आफ्नै अरे
त्यही हो अब त्यो
फुपू दिदीहरू वरिपरिकोले थाहा पाएर आएर हस्पिटल दुखु दुखु साँचो भनेको लाटमा बच्चा यहीँ परान गारेछ, एकै एकै यहीँ तिनचोटि गरेको थियो अरे। त्यो बच्चा त्यसरी मार्दाखेरि सबैले तैँले साँचेको भनेर लिएर गए। लैसकेपछि उनीहरूले चाहिँ अब यहाँको अब जुन बासिन्दा हुन् कि अब कहाँबाट कहाँ कहाँ हुन् त्यो त मलाई पनि थाहा छैन होइन। अनि दुईजना केटीहरू चाहिँ स्कुटी लिएर गएर स्कुलमा गएर खबर दिएछन्, ड्राइभर भगाए कि के गरे। यतिखेर उनीहरू पनि बच्चाको आमा हो भने एउटा नारी हो नि त उनीहरू पनि होइन, उनीहरूलाई नि भोलि पर्न सक्छ है भनी स्कुलले चाहिँ यस्तो सहयोग गरेको छु भनेर चाहिँ उहाँले हात झिक्न चाहिँ मिल्दैन। अब हामीले समाउने नै उहाँलाई हो। उहाँले कसरी, उहाँलाई हामी धेरै दबाब पनि दिँदैनौँ, किनभने उहाँले पैसा दिएर हामी पैसाकोमा बिकेको मान्छे होइन, हाम्रो बच्चा त हामीले पैसाको त के मतलब हो र होइन। उहाँहरूले चाहिँ न्याय, अन्यायलाई न्याय दिलाउनु पर्यो, उहाँले ड्राइभर लिएर आउनु पर्यो।
न्याय पाउनु पऱ्यो हामीले, समातेर सट्टाघरमा राख्नु पऱ्यो।
यसमा जोडिहाल्छु म, के लाग्छ तपाईँलाई त्यो ड्राइभर अब भनौँ न अहिलेसम्म नपक्डिएकै हो कि या त त्यो भित्र केही कुरा छ?
अब यहाँबाट बाहिरबाट बुझ्दाखेरि चाहिँ भन्नुहुन्छ चौकीमै छ अरे होइन। अब उहाँले नदेखाएको कारण किन आज एउटा जब अपराधीलाई कत्रा कत्रा अपराधीलाई त कहाँ पुगेर समातेर 24 घन्टा ल्याउनुहुन्छ होइन भनेदेखि आज त 5 दिनसम्म पनि किन चाहिँ यहाँ कानमा तेल हालेर बस्नुभएको क्या।
त्यसमाथि यो त यहीँ त्यो ऊ पढ्ने नै स्कुल हो नि होइन?
यहाँको बाबुहरू पढ्ने स्कुल हो।
मेरो भनौँ न यहाँ बाबुहरू चाहिँ पढ्ने हो, नानीलाई भर्ना चाहिँ गरेको थिएन।
नानु चाहिँ बल्ल पहिले कति दिन
त्यही दिन जान्छु भनेर चाहिँ अब ब्याग स्याग बोकेर तल आएर बच्चा बसेको भन्ने कुरा भइरहेछ।
यो उहाँसँगै सोधौँ होइन, त्यही भने उहाँ चाहिँ भर्खरै बल्ल सुरुवात आज जाने भन्दै जान खोज्नु भएको थियो कि के थियो?
त्यो स्कुलको ड्रेस चाहिँ होइन रहेछ।
ए
आज म दादासँग स्कुल जान्छु भनेर सधैँभरि चाहिँ भन्ने होइन।
तर
अनि मेरो छोरीले चाहिँ सुबिनाले चाहिँ के भन्नु, उसको सुदिप्तीको मम्मीले चाहिँ सधैँ त्यस्तै लगाएर फुल्याएर मायाले गर्दाखेरि नपठाउने के, अनि माथि लगेर भुल्याएर राख्छु भन्दाखेरि लगेर राखेर रहेछ, हजुरआमापट्टि गयो होला भन्ने सोच्यो र ऊ चाहिँ किचनपट्टि फर्किँदाखेरि कतिखेर छोरी झऱ्यो थाहा भएन क्या। भनी भुलचुक अब भनौँ कि अब आमाको लापरवाहीले भन्नु चाहिँ आफ्नो एउटा आमालाई चाहिँ मर छोरी छरी भन्ने त कसैले नि भन्दैन नि त।
अब त्यो भनेको मतलब तपाईँको
अहिले आमाको लापरवाहीले रे आमाले गर्दा बच्चा मारे रे भनेर यस्तो दबाब दिइरहनु भएको छ।
समाजमा चाहिँ कस्तो भने तपाईँको होइन,
सद्य गाडीलाई पनि अब कुनै लाठीचार्ज गरेर कुनै गाडी तोडफोड भए पनि होइन, एकजना मान्छे त बच्चामा समात्ने बेला आउनु भएन भने त्यो गाडीमा चाहिँ कसले चाहिँ तोडफोड गर्यो होला त, यहीँको समाजले भन्नुहुन्छ नि त भोलि भने कहाँ कहाँको थोत्रो गाडी चाहिँ तोडफोड भयो भनेर चाहिँ फेसबुकमा हाल्नु नि भएको रहेछ। अब त्यो
साँच्चै त्यो यथार्थमा त्यो जुन घटना भयो होइन, त्यसपछि गाडी तोडफोड भएको थियो?
कहाँ छैन, लिएर भागिहालेको
त्यो केही भए पनि भएको छैन। त्यो गाडीमा तपाईँको स्क्र्याच पनि भएको छैन, कसैले केही पनि गरेको छैन।
फेरि कसरी यस्तो तरिकाले लेख्न मिल्छ त होइन, भन्न मिल्छ त?
त्यही त्यो अब कुन मिडियाले लेख्यो होइन, बिकुल न्युज भन्ने छ होइन, त्यहाँ लेखेर हालेर रहेछ हिजो हामीले थाहा पायौँ।
उहाँलाई भन्नु पर्यो त्यसबारे त, किनभने मिडियाले जे पायो त्यो त लेख्न पाइएन नि त होइन।
त्यो थियो, हामीसँग पनि छ, त्यो लेख्न पाएन।
सम्बन्धित व्यक्तिसँग सोधेर मात्रै के हो सत्य तथ्य नबुझिकन भ्रामक तरिकाले समाचार त फैलाउनु भएन।
समाजमा बसिसकेपछि
भएन,
तपाईँको त्यो बिकुल न्युज भन्नेले हाल्नु भयो रहेछ यहाँ होइन, त्यसरी त्यो हाल्नु भएन होइन, स्क्र्याच पनि बसेन त्यो गाडीलाई, तपाईँको केही पनि गरेको छैन। यो गाडी पनि होइन तपाईँको होइन, हिजो हामीले पनि लगेर देखायौँ, हामीले उता डिएसपी साहबलाई पनि देखाउँदा चाहिँ
गाडी नै होइन नि
यो त अरूबाट तान्यो।
उहाँले इन्सपेक्टर साहबले चाहिँ देखाउनु पर्दैन यस्तो वाहित कुराहरू नसुन्नु भन्नुभयो।
बाबा,
तर वाहित कुरा भने यसलाई पनि त केही हुनु पऱ्यो नि त कारबाही, किनभने हामीले बस यसरी जलाएको छैनस् होइन, यस्तो रहेछ बस, तपाईँको यो सिसा पनि सबै फुटेको छ, तर यो बस पनि होइन भन्नुभयो सबैले होइन, हुँदै होइन, यहाँ छोकै छैन।
ठगेको कोही त थिएन।
अनि हामीले चाहिँ के बिन्ती गर्न चाहन्छौँ भने यहाँको समाजको मान्छेहरूलाई हामीले जहाँ जाने यो आमा बाउ आमा आफ्ना बच्चालाई लगेर खाल्डोमा हाल्दैन कसले पनि। तर कतिले यहाँ समाजहरूले भन्छन् आमाको लापरवाही, घरको परिवारहरूको लापरवाही, त्यो कुराहरू चाहिँ नगरिदिनु होला है।
त्यतिलाई त स्कुलकोले सम्मान
हामी न्याय पाउनु पर्यो तपाईँको, जस हामीले न्याय पाएनौँ भने हामी बाटोमा उत्रिन तयार छौँ, स्कुल पनि बन्द गर्न तयार छौँ।